नमस्कार, म अर्जुन कुलुङ राई फेरि उपस्थित भइसकेको छु आज र आज मसँग एकजना अतिथि आइसक्नु भएको छ। आज भने मसँग बेलबारी नगरपालिका वार्ड नम्बर 11 का अध्यक्ष साथै एलेक्स सिटी फुटबल क्लब बेलबारी 11 लक्ष्मीमार्गका अध्यक्ष विक्रम राई हुनुहुन्छ। वार्ड अध्यक्ष भए पनि आज फेरि यस कुराकानीमा वार्डको बारेमा हामी कुराकानी गर्ने छैनौँ। एलेक्स सिटी फुटबल क्लब बेलबारी 11ले गर्न गइरहेको सातौँ बेलबारी आर्जु राइस अन्तर्राष्ट्रिय आमन्त्रण गोल्डकप 2081 को बारेमा कुराकानी गर्नेछौँ र कुराकानीको लागि भने म आजका अतिथिज्यू विक्रम राईज्यूलाई स्वागत गर्न चाहन्छु। कुराकानीमा तपाईँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ, तर अलिअलि बिसन्चो हुनुहुन्थ्यो नि अघि हामीले अनौपचारिक रूपमा कुराकानी गर्दा।
सन्चै अलिक म 4-5 दिन भयो अलिकति ज्वरोले।
अघि अनौपचारिक रूपमा भेटघाट हुँदा कुराकानी गर्दा त्यो चाहिँ जानकारी गराउनु भएको थियो।
हजुर, मैले
व्यस्तताका बावजुद पनि आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँलाई झन् धन्यवाद, मलाई कोशी नेपालले बोलाएर हाम्रो बेलबारी फुटबलको विषयमा केही कुरा राख्नु दिनुभएकोमा तपाईँहरूलाई पनि र तपाईँको टिमलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अब कुराकानीलाई सुरु गरौँ होला है।
हस् हस्।
प्रतियोगिताको तयारीमा हुनुहुन्छ तपाईँहरू, तयारी चाहिँ कस्तो भइरहेको छ?
हजुर, तयारी त अब मेरो 11 गतेदेखि हो सुरु नै। अब करिब करिब अहिले 90% चाहिँ सकिसकेको छ मेरो टिम। सबै 10वटालाई welcome भइसकेको छ। ग्राउन्डलाई हामीले गर्नुपर्ने मेन्टेनेन्स हामीले 90% सकिसकेको छौँ। आर्थिकको विषयमा करिब करिब हाम्रो पनि त्यही 90% सम्म टिकट हामीले क्लबको चाहिँ हाम्रो सबै नै welcome भइसक्यो 10वटा टिम।
सबै व्यवस्थापन
के आर्थिक र केही ग्राउन्डको चाहिँ अलिकति म्यानेजमेन्ट चाहिँ 10% बाँकी छ।
10% बाँकी, त्यो पनि चाँडै सकिनेछ होइन?
हजुर, भोलि र पर्सिमा सकिन्छ,
केही दिनभित्र सकिसक्छ।
सकिन्छ भोलि।
प्रतियोगिताको उद्घाटन चाहिँ कस्तो हुनेछ? उद्घाटन समारोह
उद्घाटन चाहिँ अब हामीले अहिले यो 1देखि 7औँसम्म ल्याउँदाखेरि हामीले बेलबारी नगरको प्रमुखबाटै हामी उद्घाटन गर्छौँ जहिले पनि, किनभने बेलबारी नगरपालिकाले नै हामीलाई आर्थिक साथै बेलबारी नगरपालिका नै हाम्रो उयो हुनुहुन्छ, यसमा सपोर्टर
बेलबारी प्रमुख प्रायोजकको रूपमा अथवा आयोजकलाई सहयोग गर्ने एउटा संस्था रहेको छ।
प्रमुख प्रायोजकको रूपमा हुनुहुन्छ। हजुर, यो चाहिँ हाम्रो चौथोदेखि सुरु भएको।
चौथोदेखि बेलबारी नगरपालिकाको प्रत्यक्ष इन्भल्भमेन्ट चाहिँ चौथो गोल्ड कपदेखि,
हजुर, को प्रत्यक्ष हजुर हजुर, हाम्रो चाहिँ त्यतिखेर मेयर साहब ज्ञानेन्द्र सुवेदीज्यू हुनुहुन्थ्यो, सहयोग गर्नुहुने
त्यसपछि निरन्तर अहिलेसम्म हुनुहुन्छ।
निरन्तर एकदम एकदम। नगरपालिकाले हामीलाई साथै छोड्नु भएको छैन र हामीले पनि उहाँलाई छोड्न सकेको छैन।
एक त त्यही कार्यपालिकाको तपाईँ सदस्य पनि हो नि त, फेरि
एक त समातिरहेको छ त्यो भएर मात्रै होइन। मैले चौथोमा त म कहाँ वार्ड अध्यक्ष थिएँ त, चौथोमा म त एउटा क्लबको अध्यक्ष मात्रै थिएँ नि, होइन? ल आफै विचार गर्नु, म जनप्रतिनिधि भएको 2.5 वर्ष भयो वार्ड अध्यक्ष।
यो क्लबले तपाईँलाई फापिरहेछ नि,
फापिरहेको भन्दा पनि कस्तो भने बेलबारीको जनताले चाहिँ या एक 10वटा वार्डले माया गर्नुभएको छ, मेरो आफ्नो वार्डले चाहिँ विश्वास गर्नुभएको छ। क्लब त धेरैवटा छ नि, फापेकै हो होइन।
फापेकै भन्नु किन यो क्लबमा जिम्मेवारीमा बसेपछि तपाईँलाई माया अद्भुत पाउनु भएको छ नि त।
फाप्नु चाहिँ कस्तो भने यहाँ फाप्नु भनेको पनि के भन्दाखेरि आफूमा डिपेन्ड पर्ने कुरा हो। मैले क्लबमा लागेको लगानी र क्लबमा आएको आर्थिक मैले पारदर्शी देखाउन सकिनँ भने कहाँबाट फाप्छ र? सबसेभन्दा ठुलो कुरा त नेपालमा पारदर्शी नै हो नि।
तर क्लबको नाम योभन्दा अगाडि अर्कै थियो, अहिले फेरि परिवर्तन भएको छ, यसको कारण चाहिँ के हो?
यो चाहिँ यस्तो हो, त्यतिखेर बेलबारी छुट्टै थियो, हाम्रो डाङ्गीहाट छुट्टै थियो हो। त्यतिखेर हाम्रो दुईवटा क्लब चाहिँ डाङ्गीहाट छ त्यतिखेर पनि।
एउटा भाउन्नेमा होला, एउटा लक्ष्मीमार्गमा
ओ या यस लक्ष्मीनारायण। त्यतिखेर चाहिँ हाम्रो गाउँ गाविस थियो डाङ्गीहाट त्यतिखेर।
हो।
अनि त्यतिखेर चाहिँ अब अनन्त मित्र छत्र लिम्बू होइन, एकदम उहाँ चाहिँ सङ्गीत खेलकुदमा एकदम फर्स्ट हुने मान्छे हो उहाँ, राजनीतिमा अहिले सभापति नै उहाँ हो नि।
राजनीतिमा पनि अहिले त्यत्तिकै फर्स्टै हुनुभयो भने, सभापति भयो, नगरको फर्स्टै हुनुभयो नि।
किनभने उहाँ साथी चाहिँ हामी सँगै खेलाडी पनि हुन्, फुटबल पनि राम्रो खेल्ने उहाँ राम्रो।
हो, विगतमा उहाँ पनि राम्रै खेलाडी हो।
अहिले उहाँ अहिले पनि ब्याडमिन्टन खेल्नको लागि भयो भने आफ्नो लगानीमा है। फेरि
अहिले त्योभन्दा राजनीतिक खेलाडी राम्रो हुनुभएको छ।
होइन होइन, त्यो त आफ्नो पार्ट हो, राजनीतिक त आफ्नो पार्ट हो।
फेरि तपाईँहरू एउटै समीकरण हुनुहुन्छ नि, एउटै पार्टीभित्र
पार्टीभित्र पनि हामी एउटै उयसमा छौँ, समीकरण छ, त्यो त 100%।
समीकरण।
किनभने मेरो साथी हो नि त, मैले साथीसँग एउटै थालमा खाना खाएँ, कहिलेकाहीँ जुत्ता फाट्दाखेरि ओइ तेरो then तेरो then भनेर लगाएको मान्छे हो नि त। मच्चा थोत्रै भने तेरो नयाँ रहेछ दिइराख्न भन्ने साथी हो नि त।
मिलेर पनि कस्तो चुनावको मैदानमा पनि कसरी मिलेर जानुभयो नि तपाईँहरू? ठक्क सभापति हुनु, तपाईँ वडा अध्यक्ष हुनु, सल्लाह गरेर जानुभयो है।
यस्तो हो, उहाँलाई पनि
फेरि परिस्थिति पनि त्यस्तै राम्रो मजाले हेर्दाखेरि मिलेर गए जस्तो देखिने कि
यस्तो हो, छत्र लिम्बूलाई मेरो साथी भए त नि उहाँलाई विश्वास थियो नि त, बेलबारी जित्नुहुन्छ भन्ने कुरा चाहिँ, त्यो चाहिँ विक्रम बाइकहरूले जित्न चाहिँ गाह्रै हुन्छ भन्ने कुरा उहाँलाई थाहा थियो।
तपाईँले जित्नुहुन्छ भन्ने कुरा विश्वास। टिकट
टिकटमा पनि मैले वान म्यान मात्रै मेरो आफ्नो मात्रै पठाएको हो, किनभने दुई चारजना हुनुहुन्थ्यो, अपेक्षा त हुन्छ नि जनप्रतिनिधिकोमा वडा
त्यतिखेर तपाईँ वडाको सभापति हुनुहुन्थ्यो अरे, अहिले पनि सभापति नै हो नि?
हो या अहिले पनि सभापति नै हो, मैले भोटै लिएर जितेको सभापति पनि, पार्टीभित्रबाट पनि मैले जितेर म सभापति भएको नि, होइन?
सभापति पनि हो, निर्वाचितै हुनुभएको, जनप्रतिनिधि पनि हुनुभयो।
या रमाइलो छ है
तपाईँहरूको राजनीतिक यात्रा पनि सँगसँगै फुटबल जस्तै है।
सँगसँगै फुटबल त्यस्तै छ अहिले पनि त्यसमा।
फेरि गोल्ड कपतिरै प्रवेश गरौँ।
हजुर हजुर,
यो गोल्ड कप अघि हामी कहाँ थियौँ भन्दाखेरि गोल्ड कपको यो जुन सञ्चालन गरिरहनु भएको छ यो अहिलेको क्लब, यो क्लब र पहिला पनि सञ्चालन गर्नुभएको क्लब नाम परिवर्तन भएको छ कि?
एउटै क्लब। हजुर, नाम चाहिँ यसरी हो। त्यही भएर हाम्रो एउटा डाङ्ग्याट गाविस थियो, उहाँले डाङ्ग्याट फुटबल क्लब खोल्नुभयो होइन। पछि उहाँले पनि त्यत्रो एउटा वार्डलाई मिलाएर एउटा ठुलो क्लब बनाउनु भएको थियो कि मलाई अझै याद छ। त्यतिखेर म आफ्नो बिजनेस गर्थेँ धरानमा, मेरो ट्रेनिङ सेन्टर थियो, हो अहिले पनि छ, मेरो आफ्नो भाइले चलाइराख्नु भएको छ।
ट्रेनिङ सेन्टर त्यो अझै पनि छ नि तपाईँ सञ्चालन गर्ने?
अनि त्यसपछि आएपछि अलिकति डाङ्गियाट फुटबल क्लबलाई पनि कहाँ तलमाथि भयो। भइसकेपछि मलाई सल्लाह दिनेले पनि डाङ्गियाट युथ क्लब खोलौँ, किन डाङ्गियाट फुटबल क्लब छत्रजीको हो होइन, किनभने यो मिलेन, अलिकति उयो भयो, त्यसमा अलिकति तलमाथि भयो। डाङ्गियाट अब किन डाङ्गियाट त डाङ्गियाटै हो नि त, गाविस थियो त्यतिखेर, हामीले जन्मेको ठाउँ गाविस हो।
डागिया हो, गाविस हो।
अनि डाङ्गियाट फुटबल क्लब राखौँ भन्ने कुरा भयो, डाङ्गियाट लाग्यो। यसरी जाँदै गर्दाखेरि हामीले 9 वर्ष चलायौँ। अनि तर कस्तो भयो भने अब छत्रजीको क्लब र हाम्रो क्लब चाहिँ डाङ्गियाट युथ क्लब र डाङ्गियाट फुटबल क्लबमा चाहिँ अब हामीलाई त नेपालभरिबाट गोल्ड कप खेल्नु बोलाउँछ नि,
हो,
त्यसमा चाहिँ कन्फ्युजन बढी भयो कि कन्फ्युजनले
सुन्दै पनि कन्फ्युजन, एउटै छ अगाडिको नाम डाँगेट युथ क्लबले चलाएको डाँगेट फुटबल क्लब हो कि भन्ने जस्तो सुनिने।
क्लब हो। अनि अर्को कुरा के भन्दाखेरि डाङ्गियाट यो फुटबल क्लबले गोल्ड कप गर्यो पहिलो होइन, छत्रजीको त्यतिखेर आँट ठुलो हो नि त, एउटा गोल्ड कप चलाउनु भन्ने कुरा के हो भन्ने कुरा गोल्ड कप चलाउनेलाई मात्रै थाहा छ थियो, उहीँ भएको थियो, डाङ्गियाट गोल्ड कप नै भएको थियो, बिचरा गर्नुभएको थियो उहाँले, मैले पनि सहयोग गरेको थिएँ म आफ्नो धरानमा बसेर।
त्योभन्दा अगाडि गोल्ड कप भएको थियो कि थिएन?
अनि त्यसपछि हामीले त्यही नाममा चाहिँ धेरै धेरै कन्फ्युजन भइसकेपछि चाहिँ हामीले के गर्ने भन्दाखेरि चाहिँ 9 वर्ष चाहिँ अब हामीले नाम के राख्ने त भन्दाखेरि मैले चाहिँ वार्डमा सबैजनालाई राखेँ मेरो आफ्नो क्लबको प्रतिनिधिज्यूहरूसँग, मेजर 5 क्लबको नाम चेन्ज गर्नुपर्छ भनेपछि के राख्ने त भन्दाखेरि त अब गाविसबाट छुटिसकेपछि मेरो वार्डको नाम लक्ष्मीमार्ग बेलबारी 11, अनि मैले एलेक्स सिटी फुटबल क्लब राखेँ। एलेक्स सिटी संसदबाटै हाम्रो समितिले र गाउँका सम्पूर्ण मेरो सल्लाहकार समिति गोविन्द भण्डारी सर हुनुहुन्छ, उहाँले पनि यसलाई नाम चेन्ज गर्नुपर्छ भन्नुभयो।
त्यो सर्वसम्मत रूपमै त्यो पारित भयो।
निन्दा थेपेज्यू हाम्रो नेता, शिवराई हाम्रो नेता, उहाँले यो नाम जुत्तो हो, अलिकति यसलाई अलिकति चाहिँ छुट्याउनु पर्ला भनेर सल्लाहकारहरूदेखि नै हामीले पनि सल्लाह लियौँ होइन। अब जगत सरले पनि यसलाई चाहिँ गर्दै ठिक हुन्छ भन्ने कुरा भएपछि चाहिँ सल्लाहकारहरूसँग पनि सल्लाह लियो, सबै कुरा भयो। अनि भइसकेपछि चाहिँ अनि हामीले यसलाई चाहिँ यो वर्षदेखि चाहिँ हामीले एलेक्स सिटी फुटबल क्लब चाहिँ राखेको, खास त्यस्तो तरिकाले होइन।
यो सँगसँगै फेरि तपाईँहरूको यो गोल्ड कपको नाम पनि त परिवर्तन भएको छ। योभन्दा अगाडि अर्कै थियो, अहिले भने सातो बेलबारी आर्जु राइस अन्तर्राष्ट्रिय आमन्त्रण गोल्ड कप 2081 भएको छ होइन। योभन्दा अगाडि फेरि आर्जु राइस भन्ने थिएन होइन,
होइन, यस्तो थियो त्यतिखेर पनि थियो
बुद्ध एयर भन्ने थियो नि होइन,
नै। मेरो पाँचौँसम्म बुद्ध एयर थियो,
पाँचौँसम्म बुद्ध एयर थियो।
छैटौँमा मैले आर्जु राइस नै राखेको। कति सञ्चारकर्मी साथीहरूले आर्जु राइस भन्ने पनि छ, कतिपय बेलबारी अन्त
होइन, पाँचौँ चाहिँ तपाईँहरूको आर्जु राइस त्यहाँदेखि सुरु भएको, छैटौँबाट हो, छैटौँबाट।
नै छैटौँबाट पाँचौँमा हाम्रो बेलबारी बुद्ध एयर अन्तर्राष्ट्रिय आमन्त्रित गोल्डकप है। अनि हाम्रो छैटौँमा चाहिँ अब उहाँहरूको पनि अब अलिकति व्यवहारिकता पनि अलिकति बुद्ध एयरमा अलिकति कहीँ तलमाथि भएपछि वीरेन्द्र दाई उहाँको ओनर, हाम्रो जुन चाहिँ बुद्ध एयरको चाहिँ प्रोभाइडर होइन, उहाँले चाहिँ के भन्नुभयो भने अब आर्जु राइस राखौँ विक्रम, अलिकति तलमाथि भइरहेछ बुद्ध एयरमा बाबा खसेपछि भन्नुभयो। ठिक छ, आर्जु राइस हटाएर लाने, बुद्ध एयरलाई हटाउने, आर्जु राइस ल्याउने भनेर। अनि हामीले छैटौँबाट नै त्यही हो, अलिकति कन्फ्युजन हुनुभयो हाम्रो पत्रकार मित्रहरू चाहिँ त्यतिखेर। तर कतिपयले चाहिँ के लेखेको छ भने आर्जु मात्रै लेखेको छ, अनि आर्जु लेख्दाखेरि चाहिँ देवाको शेरबहादुर देवाको बुढी चाहिँ कसरी आयो यहाँ भन्ने कुरा भयो क्या।
त्यो लोकल भाषामा कसरी चाहिँ आर्जु आयो?
आर्जु आयो त कहाँबाट आर्जु आयो भन्ने कुरा। तर कसैले आर्जु राइस भनेको त चामल हो नि त, उहाँको त आफ्नो त्यो 9 नम्बरमा छ, 75 लाखको चाहिँ आफ्नो कम्पनी खोल्नु भएको छ आर्जु राइसको होइन, त्यो नामबाट गरौँ किनभने त्यहाँ हाम्रो कम्पनी पनि छ बेलबारीमै, त्यसको चाहिँ प्रोडक्ट गरौँ भन्ने खालको कुरा भएर
ओहो, त्यो चाहिँ बेलबारी वार्ड नम्बर 9 मा छ होइन? 9 नम्बर वार्डमा छ। हो, पहिला बुद्ध एयर आउनु कारण बुद्ध एयरले स्पोन्सर गरेको थियो, अहिले आर्जु राइस आउनु कारण यसले स्पोन्सर गरेको छ होइन?
थियो। हो,
कति स्पोन्सर गरेको छ?
हामीलाई 8 लाख दिनुभएको छ।
8 लाख।
हजुर
अब यहाँ अलिकति कन्ट्राडिक्सन के मान्छेलाई कन्ट्राडिक्सन भनौँ कि कन्फ्लिक्ट भनौँ कि अथवा यो बुझाइको अभाव भनौँ होइन?
हजुर,
बेलबारी नगरपालिकाले 15 लाख दिएको छ है, हो नि, यो त सत्य हो है।
हो, सत्य कुरा हो।
त्यसपछि अर्को आएको छ 8 लाख होइन, यो चाहिँ आर्जु राइसले दिएको छ।
हो हजुर।
ओ यो त सातो बेलबारी अन्तर्राष्ट्रिय आमन्त्रण गोल्ड कपै राखिदिए हुन्थ्यो नि त, आर्जु राइसै झुन्डाउनु पर्ने, अलिक बढी विज्ञापन भएन भन्ने चाहिँ मान्छेको भ्रम भनौँ कि अथवा मान्छेको चासो प्रश्न उठेको छ। यति मात्रै होइन, यो केही सञ्चार माध्यममा पनि यो त फेरि प्रश्नको रूपमा तपाईँलाई प्रश्न आएको छ नि त
अनि यस्तो हो, कतिपय कुरा तपाईँहरू सञ्चारकर्मीहरू कोशी नेपाललाई वर्षको कन्ट्याक्टमा कुनै एउटा कम्पनीले 1 लाख दिन्छ भने त कोशी नेपाल चल्दै गर्दाखेरि त तल आउँछ कि आउँदैन त?
है। त्यो स्क्रोल त गर्नु पऱ्यो, विज्ञापन हो नि हाम्रो,
हो, अनि वाट मेरो पनि त्यही होइन र?
त्यति मात्रै होइन त।
हो। अनि तपाईँ आफै भन्नु न, कोशी नेपाल तपाईँ चलाउने, भोलि मेरो कम्पनीले तपाईँलाई म वर्षको कन्ट्याक्ट गरेर 1 लाख दिन्छु, तर तपाईँको कोशी नेपाल चल्दै गर्दाखेरि चाहिँ लाइभ, तर त्यहाँ मेरो कम्पनीको चाहिँ नाम स्क्रिनसटमा गर्नुपर्छ।
त्यो अनुसार एग्रिमेन्ट भएको हुन्छ, त्यही भएर गर्नु पऱ्यो।
या त्यही होइन त कुरा।
हो,
कसैले पैसा नदिइकन पैसा पनि नदिने अनि उसको नाम राखिन्छ त? पैसा दिने मान्छेले त आफ्नो नाम त खोज्छ नि।
त्यो एउटा विषय हो। अर्को विषय कस्तो छ भने यो सँगै तपाईँले भन्नुभएको सत्य छ होइन, तर 15 लाख त ठुलो हो नि त, 8 लाखभन्दा भन्ने छ नि त।
हजुर, यस्तो छ नि त।
फेरि त्यो बेलबारी नगरपालिकाको त्यो 15 लाख चाहिँ आम जनताले तिरेको कर हो होइन, 8 लाख चाहिँ त्यो उपभोक्ताहरूको होला, त्यहाँ चाहिँ ग्राहकहरू होला, तर त्यो प्राइभेट लिमिटेड हो र स्थानीय सरकारबाट गएको आम जनताको पैसा चाहिँ आएको छ भन्ने मनोविज्ञान र यो प्रश्न र सञ्चार माध्यममा केही सञ्चार माध्यममा उब्जिएको प्रश्न पनि छ।
हजुर, हजुर,
फेरि यो नितान्त अध्यक्षज्यूलाई बढी उब्जियो कि भन्ने छ।
अब होइन यस्तो छ, अब सञ्चारकर्मीले कसैले के लेख्छ भन्ने कुरामा म जाँदिनँ, बुझ्नु भएन। अर्को कुरा, बेलबारी हामीले 15 लाख रुपियाँ दिँदै गर्दाखेरि हामीले ट्याक्स कटाएर हामीले 13.5 लाख रुपियाँ पाउँछौँ होइन। मान्छेलाई भन्दा 15 लाख ठुलो है, 15 लाख त बिग एमाउन्ट हो नि त। एउटा गरिबको घरमा या एउटा कसैको घरमा गयो भने 15 लाखको त एउटा 3 कोठे घर बन्छ होइन त।
बन्छ बन्छ नि, 2.5 लाखमा योभन्दा अगाडि घर बनेको थाहा छ नि तपाईँलाई?
तर हो थाहा छ। अनि त्यसो भए बेलबारी नगरपालिकाले 15 लाख दिँदै गर्दा र ट्याक्स काटेर 13.5 लाख हुँदै गर्दा आर्जु राइसले त ट्याक्स नकाटिकन हामीलाई 8 लाख दिन्छ।
8 लाख दिएको छ।
यहाँ अरू पनि छ प्रायोजकहरू हामीसँग है।
फेरि विगतमा हिजो बेलबारी नगरपालिका नजोडिँदा पनि होला नाम परिवर्तन भयो, तर त्यही समूह, त्यही व्यक्ति, त्यही कम्पनीहरूले दिएको कारणले गर्दाखेरि जोड्न बाध्य भएको हो यो।
सुन्नु न, यो त बेलबारी गोल्डकप त मैले त 4बाट मात्रै मैले जोडेको, 1 2 3 त मेरो हो या मैले 1 2 3 त बुद्ध एयर अन्तर्राष्ट्रिय आमन्त्रित गोल्डकप किन भन्नुहुन्थ्यो भने,
बेलबारी नगरपालिका 4 देखि मात्रै जोडिएको, आर्जु राइस पनि उहाँहरूकै हो।
किन भन्नुहुन्थ्यो भने 1 2 3 सम्म चाहिँ उहाँहरूले हामीलाई 4 लाख रुपियाँ दिनुभएको थियो कि। 1मा 4 लाख, 2मा 5 लाख, 3मा 6 लाख होइन, 4मा अब बेलबारीमा मैले चाहिँ अब गोल्डकप गर्नु त ठुलो चुनौती छ नि त। अब यति पैसाले पुग्दैन, अब ज्ञान दाई हाम्रो ज्ञानेन्द्र मेयर साहबकोमा जाने, पैसा त माग्नुपर्छ, पैसा नमागिकन अब हामीले काठमाडौँबाट टिम ल्याउन सकिँदैन बेलबारीलाई चिनाउनको लागि होइन। र सामान्य गोल्डकप सामान्य एउटा हुन्छ भए तापनि एउटा अन्तर्राष्ट्रिय गोल्डकप भनिसकेपछि राष्ट्रिय खेलाडीहरू आएर खेलिदिनु पऱ्यो क्या त्यो ग्राउन्डमा, बेलबारीको ग्राउन्डमा होइन। बेलबारीको ग्राउन्डमा चाहिँ अब नेसनल प्लेयर कसरी झार्ने भन्दाखेरि चाहिँ अनि अब ल जाउँ रिक्वेस्ट गरौँ भन्दाखेरि चाहिँ ज्ञान दाइले त्यतिखेर तिमीहरूको त बुद्धेयर छ, कसरी मैले पैसा दिने त, ल ल यसो त स्वाभाविक कुरा हो नि त।
हो त, त्यो स्वाभाविकै हो नि, त्यो प्रश्न उठ्नु स्वाभाविक कुरा हो नि,
अब पहिले बुद्धेयर राख्दाखेरि मलाई मेयर साहबले यसलाई यो भएन नाम भयो।
भएन न।
अब अहिले पत्रकार साथीहरूलाई चाहिँ जुन बेला चाहिँ कसै स्पोन्सर नहुँदाखेरि बुद्धेयरले मलाई सहयोग गरेको, तर आज उहाँभन्दा केही 60% सहयोग गर्ने स्पोन्सरको नाम मैले राखिनँ भने म यस्तो अपराधी को हुन्छ ल भन्नुहोस् त।
त्यो गुण भुल्नु भएको छैन,
त्यो त गुण भुल्नुहुन्न मान्छेमा, जसले गुण भुल्छ नि त्यो मान्छेलाई पछि धेरै कठिनाइ पाप लाग्छ, धेरै कठिनाइ पनि हुन्छ, पाप लाग्छ, धेरै पाप लाग्छ।
पाप लाग्छ, सर्वसाधारण भाषामा पाप लाग्छ।
म चाहिँ पाप नगरौँ भन्ने खालकोमा छु, बुझ्नु भएन। र अब यो 15 लाख कुरामा लेखेर मैले अघि पढेँ मेरो आफ्नो मोबाइलमा, मैले आफ्नो मोबाइलमा हेरेँ, एकजना पत्रकार मित्रले यस्तो मिठो लेख्नुभयो, त्यो सही कुरा हो नि त। नगरपालिकाले पैसा दिने अनि टिकट चाहिँ बेलबारीको जनताले काटेर हेर्नुपर्ने भन्ने आएको छ क्या।
ए टिकट पनि आएको थियो है,
तपाईँले बुझ्नुभयो भएन? अनि मलाई अलिक खुल्दुली भयो।
टिकट पनि आएको थियो।
जहाँसम्म मलाई लाग्छ उहाँलाई गोल्ड कपको विषयमा थाहै रहेन रहेछ जस्तो लाग्छ। गोल्ड
तर यसो थाहा नभए पनि यसो बुझ्दा त हो नि त, सर्वसाधारणले बुझ्ने भाषा त त्यही हो नि त,
यस्तो हो, त्यही त अझै पनि फुटबल भनेको कुरा त वृद्ध वृद्धले पनि थाहा छ नि त।
थाहा छ।
त्यो पोस्ट चाहिँ हाम्रो अर्कोपट्टिको चाहिँ एन्टी दुश्मनको, त्यो अर्कोपट्टि दुश्मनको गोल लागेपछि थाहा पाउँछ गोल भनेर उफ्रिन्छ वृद्ध वृद्ध।
हो,
क्रिकेट त हेर्दैन नि, थाहा पाउँदैन नि
त्यति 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 बुझ्ने वृद्धहरू हुनुहुन्न।
नै। 60 वर्ष तपाईँले अहिले पनि हेर्नुहोस्, 60 वर्षदेखि उता कटेको बुढाबुढीले क्रिकेट आयो भने पहिलोचोटि रिमोटले निभाउँछ क्या नबुझेर।
हो, अहिले नयाँ पुस्ताले बुझ्ला, अघिल्लो पुस्ताले बुझेको छैन।
चौका कसरी जान्छ, आउट कसरी हुन्छ। नयाँ पुस्तक त अहिले त फुटबललाई नै एट्याक भइसक्यो नि, क्रिकेटको कति चुनौती भइसक्यो ल भन्नुहोस् त, ल आफै हेर्नुहोस् न।
हो त, यो भित्र फुटबलभित्रको विकृतिले गर्दाखेरि क्रिकेट त कहाँ पुगिसक्यो पुगिसक्यो आफूलाई।
या अलिकति फुटबलमा पुगिसक्यो। त्यसै कारणले के भन्दाखेरि मलाई कुनै एक दुईजना सञ्चारकर्मी चाहिँ 7-8 वटा होला बेलबारीमा होइन, मलाई 7-8 वटामा पत्रकार साथीहरूले मलाई कहीँ नेगेटिभ लेखे जस्तो लाग्दैन। तर एकजनाले व्यक्तिले या कि उहाँ फेरि गोल्ड कपमै उहाँले 5 र 6 चलाइसकेको हो फेरि है, उहाँ मेरो प्रेस मिट भएर चलाएको हो। तर उहाँ मित्र किन रिसाउनु भयो मलाई थाहा छैन, म जान्ने भएर हो कि पत्रकार भनेर हो कि नै।
त्यो तपाईँहरूको नितान्त केही सम्बन्ध हुन्न।
यस्तो कुनै कुरा हामीले बोल्नुपर्छ हो, बोल्नुपर्छ नि। या कि अहिले तपाईँहरू त झन् पत्रकार साथीभाइहरू त यस्तो लाग्छ कि एउटा कुनैले न्युज लेख्यो भने त्यो न्युजलाई कपी गरेर लेख्ने गर्छ, अनि कतै होइन।
त्यो कतै कतै त्यो छ, सबैले त त्यो गर्दैन।
हेर्नु त तपाईँले मलाई नसोध्नु, म त राजनीतिकर्ता हो नि, बुझ्नु भएन। आज केपी ओलीले के गर्यो त्यहाँ भनेर एउटाले लेख्यो भने त्यसको कपी त सेम टु आउँछ।
त्यो छुट्टो विषय हो, त्यो त कस्तो सबैले गर्दैन।
सुन्नु न सुन्नु, अहिले यही विषय मैले जोड्नु खोजेँ तपाईँलाई। बेलबारीको एक दुईजना पत्रकारले होइन, पत्रकारले, म पत्रकार हुँ भन्ने मान्छेले गोल्डकप बुझेको हुँदैन। गोल्डकपमा कति खर्च हुन्छ भन्ने कुरा त्यो व्यक्तिलाई थाहा हुँदैन
गोल्डकपको विषयमा त के लेख्यो, आंशिक रूपमा त सर्फेस रूपमा भए पनि थाहा त हुन्छ हामीलाई।
हो। त्यसै कारणले आफ्नो आफ्नो लाइन हुन्छ, धेरै बोल्नु हुँदैन। टिक्नु छ भने धेरै बोल्नु हुँदैन है, त्यसलाई चाहिँ भाँचिनु छ भने धेरै बोल्ने हो, 2-4 महिना बोल्ने हो, त्यो भाँचिन्छ। भाँचेको दिन चाहिँ फेरि त्यो जोडिनु गाह्रो हुन्छ। हेर्नुहोस्, मलाई चाहिँ त्यस्तो लाग्छ है। तर मैले अहिले यो लेखाइले, किनभने उहाँ मसँग जोडिएको मान्छे हो, पाँचौँ र छैटामा मेरो प्रेस मिट भएर चलाएको मान्छे हो, संयोजक भएर।
प्रेस संयोजक, प्रेस संयोजक
आज उहाँ व्यक्तिले चाहिँ बेलबारी नगरपालिकाको चाहिँ 15 लाख लिने अनि बेलबारी जनताबाट टिकट काट्ने भन्दाखेरि योभन्दा अगाडि काटेको थियो कि थिएन? पाँचौँमा काटेको थियो कि थिएन?
र कति खर्च भएर क्लबलाई कति घाटा भयो भन्ने कुरा त उहाँ आफूले नै सार्वजनिक गरेको त हिसाब होइन र। त्यतिखेर तपाईँ पनि आउनुभएको थियो जस्तो लाग्छ, अर्जुन कुरुङ राई आउनुभयो जस्तो लाग्थ्यो मलाई।
हामीलाई निमन्त्रण
र त्यतिखेर चाहिँ त्यो सार्वजनिक गर्दै गर्दाखेरि मेरो आर्थिक संयोजक शिवकुमार राई होइन, शिवकुमार राई आर्थिकको विषयमा 1 रुपियाँ तलमाथि आफ्नो लगानी गरेर आर्थिक पुऱ्याउनु, ऊ भूपा आर्मी पनि हुनुहुन्छ।
सार्वजनिक गर्नु आएको थियो हामी। भूपू आर्मी पनि हुनुहुन्छ होइन?
उहाँले करिब करिब इन्डियामा 27-28 वर्ष काम गरेर उहाँ एउटा सुबेदार भएर कति जेन्टल भएर कार्यक्रम चलाइदिनुहुन्छ होइन। र उहाँको मुखबाट पहिलो संयोजक आर्थिकको हिसाब फरफराइ गर्ने भनेर संयोजक भएर बस्ने उहाँ नै होइन। र त्यतिखेर तपाईँ आउनुभयो होइन, हिसाब हामीले कहाँ तलमाथि गरेको छौँ?
हामी त घाटा भएको थियो नि त्यो बेला।
ल घाटै त छ गोल्ड कप। एउटा गोल्ड कपमा खर्च भनेको नि अर्जुनजी लगभग 40-45 लाख रुपियाँ खर्च हुन्छ।
तपाईँले भन्नुभएको अझै पनि मलाई स्मरण छ क्या, गोल्ड कप चलाउन सके यो घाटा खाएर चलाइदिए हुन्थ्यो भनेर बारम्बार एक दुईचोटि हामी अनौपचारिक रूपमा गफमा बस्दा पनि भन्नुहुन्छ कि यो अब यो चुनौती चाहिँ कस्तो छ भित्र?
हजुर हजुर हो होइन
अब यो तपाईँले यो अहिले बोलिरहनु हुँदाखेरि अब धेरै तितो कुरा नगरौँ, किन भन्दाखेरि हामी गोल्ड
हजुर। मलाई त्यस्तो माया लाग्दैन फेरि। सुन्नुहोस् न, मलाई पत्रकार साथीहरूले, पत्रकार मित्रहरूले यो गोल्ड कपको विषयमा लेखेर मेरो केही पनि हुँदैन। म त लडेर आएको मान्छे हो नि, कस्तो कुरा गर्नुहुन्छ? हामी त, मेरो त यो शरीरमा फुटबल कुदिरहेछ, म त एउटा फुटबल खेलाडी पनि हो नि त जिल्लाको होइन।
हो, विगतमा तपाईँले फुटबल त मजाले खेल्नु भएको छ।
हो, मसँग खेल्ने साथी नै अहिले नेसनल प्लेयर भएर रिटायर हुनु आँट्यो, भोला सिरुवाल।
हो,
हामी सँगै मोरङको जिल्ला खेलाडी हो होइन।
फुटबलको चाहिँ तपाईँलाई अधिक माया नै होला,
अहिले तपाईँले के सम्झिनुहोस् भने मेयर साहब र मेरो खालि मेयर साहब हाम्रो दिलप्रसाद राईज्यूले खेलकुदमा बढी गयो वडा अध्यक्षज्यू भन्नुहुन्छ। मैले खेलकुद बेगर अरू त म देख्नै सक्दिनँ क्या। किन किन होइन सुन्नुहोस्, किन भन्दाखेरि बढी बढी मात्रामा बेलबारीमा लागु औषधमा मान्छे बिग्रिएको छ।
त्यसो त भन्नु नमिल्ला, तर बढी चाहिँ खेलकुद देख्छु भन्नु होला। हो, त्यो एउटा विडम्बनै छ।
अहिले हेर्नुहोस् विडम्बना छ नि। अहिले हेर्नुहोस् सिसोलीले गर्यो, कति राम्रो गर्यो नि, त्यहाँ त इङ्गेज त भयो नि त।
हो, त्यो चाहिँ एउटा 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 सकारात्मक पक्ष छ।
तपाईँले हेर्नुहोस् त, खेल्ने आफ्नो ठाउँमा होला, तर हेर्ने मान्छे पनि त्यहाँ इङ्गेज भयो नि त।
हो
कति मान्छेले हेर्नु, फाइनलसम्म त 6-7 हजार मान्छेले हेऱ्यो सिसोली।
हो
त्यो क्लबलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु कि फुटबल हुनुपर्छ। फुटबल हुँदाखेरि आरिस गर्ने मान्छे चाहिँ त्यो फुटबल प्रेमी नै हुन सक्दैन, बुझ्नु भएन? जहाँ फुटबल नगरभरि हुन्छ, र म त गोल्ड कप गर्ने मान्छे, नगरकै नभनौँ न, म 1 नम्बर प्रदेशको बेलबारीमा चौथोमा हाम्रो आउँछ, बुझ्नु भएन? प्राइजको हिसाब होइन, त्यसपछि आएर हामीले दिने फेसिलिटी हामीले चौथोमा आउँछौँ यो 1 नम्बर प्रदेशमा बेलबारी है, नट लक्ष्मीमार्ग फेरि। तर 1 र 3ले चाहिँ फेरि के भन्छ भने वार्डले लक्ष्मीमार्ग भन्छ क्या, त्यो चाहिँ मलाई एकदम दुःख लाग्छ। आज लक्ष्मीमार्ग भाउने बाउनी होइन नजोडिएको आज बेलबारी नगरपालिका हुन्थ्यो र अर्जुन सर।
हो।
तर म के भन्न चाहन्छु भने जति पनि युवाहरू हुनुहुन्छ, युवाहरूले गरेको कुरामा हाम्रो जहिले पनि साथ हो।
अब फेरि म तपाईँलाई गोल्ड कपतिरै फिर्काएँ ल।
हजुर।
हामी अलिकति कुराकानीदेखि त्यो विषयमा, समसामयिक विषयमा कुराकानी गर्न फेरि अर्को बसाइ हामी बस्ने नै छ होइन, तपाईँले पनि टाइम निकाल्नु होला। कुराकानी गोल्ड कपमै लगे। गोल्ड कपको आर्थिक व्यवस्थापन त होइन, त्यो भित्रको प्रश्न र त्यो भित्रको केही कन्फ्युजनहरू त अहिले भन्नुभयो। अब त्यताको अलिकति केही तितो कुराहरू छोडिदिउँ, गोल्ड कपको तयारीको विषयमा कुरा गरौँ। भित्रको जटिलता र चुनौती अघि पनि मैले भने, तपाईँलाई अनौपचारिक रूपमा भन्ने गर्नुहुन्छ, यो गोल्ड कप चाहिँ अरूले चलाइदिए हुन्थ्यो नि भन्नुहुन्छ नि, यो चुनौती चाहिँ के छ त्यस्तो जसले गर्दाखेरि चाहिँ गोल्ड कप विक्रम राईको नेतृत्वमा भइरहनु पर्ने कि?
या एक्सलेन्ट, मेरो कुरा नै होइन। मैले त हरेक पत्रकार सम्मेलनमा भन्छु नि अर्जुनजी, तपाईँले नि सुन्नुभयो होला, यो जुनै पनि वार्डमा लाँदा हुन्छ, स्पोन्सर म खोजिदिन्छु ठुल्ठुलो, आरजु राइस स्पोन्सर पनि मबाट हुन्छ, टुबक पनि हुन्छ। आखिरीमा मलाई दिएको त यही दुइटाले हो नि, अनि एउटा अहिले रेडबुल जोडिएको छ यसपाल, वाइवाई जोडिएको छ है। थोरै थोरै स्पोन्सरमा हामीले आर्थिक नभनौँ, किनभने आफ्नो आफ्नो छ, यो पहिलो पटक भएर हो। न त मैले यो छैटौँसँग त मैले देखेको त आर्जु राइस, टुबक बियर र बेलबारी हो। त्यसै कारणले के हो भन्दाखेरि गोल्ड कप त 15 लाख, फेरि पनि अर्को वर्ष म 15 लाखै छुट्याइदिन्छु, जसले गर्नु जुनै वार्डमा गरे पनि।
म आफै बसेर छुट्याइदिन्छु 15 लाख है। अनि आर्जु राइसबाट पनि 8 लाख ल्याइदिन्छु। जोड्नुहोस् त, 8 5 15 र 8 कति हुन्छ?
15 र 8 गरेर 8 9 10 अनि यता 3 गर्दाखेरि कति भयो?
हजुर, कति भयो?
23 लाख।
23 लाख। 23 लाख पनि भयो। टुबक बियरबाट 3 लाख है। अनि त्यो सानो सानोको अहिले मलाई जुन स्पोन्सर गर्नुभएको छ रेडबुल र वाइवाईको, त्यो अहिले नभनौँ, थोरै थोरै, किनभने टुबक पनि त मेरो साथौँसँग हो नि त। भर्खर 3 लाख दिँदैछ हामीलाई विश्वास गरेर। 50,000बाट स्टार्ट गरेको मलाई टुबक बियरले अहिले 3 लाख पुऱ्याएको छ होइन।
3 लाख पुरा
भनेपछि अहिले यो वाइवाई र रेडबुलले कति दियो होला त भन्नु त? सेम त्यही हो, त्यही हाराहारीमा छ नै।
त्यही हाराहारीमा दिएछ है। 3 लाखको हाराहारीमा
50 स्टार्टिङ या टुबक बियरले।
50देखि सुरु भएको, 50,000देखि।
अनि अब त्यसले कति दिला रेडबुल र उसले जे नि हेल्प त गर्यो नि हामीलाई।
हेल्प गरौँ,
एउटा स्पोन्सर is big उयो हुन्छ क्या, जहिले पनि पोस्टरमा मेरुदण्ड हुन्छ, त्यो पनि म दिउँला।
मेरुदण्ड हो नि स्पोन्सर।
मैले त के भनिरहेको छु, त्यसपछिको आर्थिक 25 लाख पुग्यो होला, ल 25 लाख पुग्यो त एउटा गोल्ड कपमा खर्च कति हुन्छ त तपाईँलाई भनिदिउँ, नर्मल्ली 40 लाख खर्च हुन्छ।
पुग्यो
अब कम्तीमा अब 15 लाख कहाँबाट ल्याउने त, कसरी ल्याउने भन्ने चुनौती त छ नि त मलाई।
कम्तीमा पनि। भनेपछि चुनौती चाहिँ प्रमुख भनेको आर्थिक व्यवस्था पनि रहेछ होइन त?
आर्थिक व्यवस्था हो,
तपाईँले अघि भनेको आँकडा अनुसार 15 लाख, अहिले पनि 15 लाखै समस्या छ कि त्योभन्दा बढी समस्या छ?
बढी छ नि, बढी छ नि, दुईवटा टिम बढ्यो नि त। पहिले 8वटा थियो, अहिले 10वटा छ।
भनेपछि यति त हामीले बुझ्यौँ। गोल्ड कप गर्न कतिको गाह्रो रहेछ भन्दाखेरि वर्ल्ड कप गर्न जतिकै गाह्रो रहेछ होइन स्थानीय ठाउँमा। खोकी आइसक्यो है।
मैले अघि म अलिक बिमारी छु।
यो गोल्ड कपकै कमाल हो।
गोल्ड कप कस्तो भने वर्ल्ड कप त हेर्नु त कतिवटा राष्ट्रले गर्छ, एक्लै नसकेर। यसपालि क्यानाडा अमेरिकामा छ क्या,
स्थानीय क्षेत्रमा वर्ल्ड कप गर्नु जत्तिकै गाह्रो रहेछ नि त गोल्ड कप पनि।
गाह्रो गाह्रो छ, गाह्रो छ धेरै।
फेरि सधैँ गरिरहनु पर्ने किन हो यो यस्तो?
यस्तो छ, हामीले बेलबारीलाई चिनाउनु छ नि त, बेलबारीलाई, त्यही भएर
त्यही भएर है। योचोटि चाहिँ कतिको तपाईँहरूलाई घाटा नाफा हुने आँकडा गर्नुभएको छ?
अहिलेसम्मको हाम्रा जुन अहिले हेरिरहे अध्ययन गरिरहेछौँ आर्थिकमा, हाम्रो आर्थिक संयोजक शिवकुमार राईसँग बुझिरहेछु र महासचिव शम्भु बस्नेतसँग, जहाँसम्म मलाई लाग्छ पहिलेको घाटालाई पनि हामी यसलाई चाहिँ पूर्ताल गर्न सकिन्छ भन्ने एउटा आकलन भइरहेछ यो कुरा चाहिँ।
ए पहिला पहिला रहेको घाटालाई पनि योचोटि चाहिँ तपाईँहरूले त्यसलाई चाहिँ ब्यालेन्स गर्न सक्नुहुने स्थिति देखिन्छ होइन त यो पटक?
किन भन्नुहुन्छ भने हजुर हो हो, किन भन्दाखेरि हामीले टिम राम्रो राम्रो थपेको छौँ, त्यही हुनाले।
यो टिममा पनि तपाईँहरूले निम्तो गरिसके पछाडिको उहाँहरूको व्यवस्थापन कसरी हुन्छ?
हजुर
यो फेयर भन्ने छ नि, यो कसरी गर्नुहुन्छ?
हजुर हजुर, फियर
यो उहाँहरूलाई दिनुपर्छ है।
फियर ए साह्रो सरी,
हामी फेयरको कुरा गर्दै थियौँ।
फेयरको विषयमा मैले तपाईँलाई अलिकति बुझाउनुपर्छ र यहाँबाट बुझाएकोले सायद बेलबारीभरिले बुझ्नुहुन्छ जस्तो लाग्छ। र खेलकुद प्रेमी त हाम्रो भाइहरूलाई सबैलाई थाहा छ टिआइडी भन्ने कुरा के हो भने हामीले काठमाडौँबाट खेलाडी 23 जना बोलाउँछौँ होल टिममा, म्यानेजरसहित कोचसहित 23 जनाको चाहिँ हामीले 3200 इन्टु 3 दिनको दिनुपर्छ, हारे पनि जिते पनि
हारे पनि जिते पनि त्यो दिनै पर्यो।
दिनु पऱ्यो। ल इन्टु गर्नुहोस् त एउटा टिमलाई है, 3200 इन्टु 3200 इन्टु 23, 2300 इन्टु 3 डेज कति निस्किन्छ हिसाब गर्नुहोस् त।
त्यो त क्यालकुलेटर दबाउनुपर्छ कि
त्यहाँ लेख्नुहोस् न, तपाईँले त लेख्नु पऱ्यो नि, अनि म भन्छु कति आयो।
तपाईँले हिसाब गर्दैन, म अलिक कमजोर छु यो म्याथमा। लु त भन्नु त हजुर।
ल लगभग 1 लाख एबभ हुन्छ हारेर जाने टिमलाई पनि
1 लाख माथि भयो नि त
1 लाख लगभग 25,000 समथिङ हुन्छ हाराहारीमा।
हाराहारीमा एउटा टिमलाई
एउटा टिमलाई हार्दा पनि दिनुपर्छ है, जित्दाखेरि प्लस फेरि कति दिन सेमी त खेल्नु पऱ्यो, अनि प्लस फेरि सेमीमा हार्यो भने प्लस 5 डेजको चाहिँ फेरि प्लस गरेर अनि म्याच मनी भन्ने हुन्छ हाम्रो। म्याच मनी चाहिँ फर्स्ट म्याच हारे पनि जित्यो भने 7,000 दिनुपर्छ, अनि जित्दै बस्यो भने 10,000 दिएर पठाउनुपर्छ। लगभग 5 डेमा हाम्रो 1,70,000-80,000 पैसा चाहिँ सेमी हार्ने बित्तिकै एउटा टिमलाई दिनुपर्छ।
दिनु पऱ्यो होइन त?
ल अनि त्यस्तो टिएडी काठमाडौँबाट 3टा, बुटोल लिम्बुनीबाट एउटा, जयगाउँबाट एउटा, 12 त वेस्ट बङ्गाल।
यो पटक अनुमानित रूपमा कति जति खर्च होला त्यसमा नै, सेयरमा नै?
हाम्रोमा अहिले अनुमानित खर्च नै 60 लाख समथिङ हुन्छ।
60 लाख
हजुर, 60 लाखको अनुमानित खर्च।
भनेपछि जति स्पोन्सर आएको छ त्योभन्दा डबलै पैसा चाहिँ तपाईँहरूले व्यवस्थापन गर्नुभयो।
हजुर, डबल डबल ठ्याक्क डबल व्यवस्थापन गर्नुपर्छ।
टिकटदेखि आउने सम्भावना कति जति आँकडा गर्नुभएको छ?
टिकटदेखि त अहिले मैले यत्रो टिकटै गराएँ, मैले सुरुदेखि नै टिकट गराएको। ल छैटौँमा मेरो टिकट गयो भने 4.5, लगभग लगभग 5.5 लाख कि 6 लाख मात्रै आएको छ। अब योपल्ट कति आउँछ त टिकट? त्यो बढेकोमा 1 लाख बढ्ला, 8 लाख हो होइन?
भनेपछि टिकट चाहिँ काट्नै पर्यो, होइन भने त तपाईँहरू त्यो 4 लाख पनि नआउने भयो नि त, होइन त?
टिकट त काट्नु पऱ्यो नि। हजुर, 8 लाख टिकट।
8 लाख पनि नआउने भयो नि त, होइन त?
यस्तो मैले लगभग लगभग फुटबल खेलाएर 1 कट्ठा जग्गा त बेचिसकेँ, बेचिसकेँ होइन।
ए बेच्नुभयो? अनि योचोटि घाटा भने फेरि अर्को एक कट्ठा जग्गा बेच्नुपर्ने भयो,
फुटबलै मात्रै हो फेरि 10 धुर रेडी गरिराख्नुपर्छ हामीले। आर्थिक संयोजक शिवराई, महासचिव शम्भु बस्नेत, उहाँले दोकानबाट झिकेर हुन्छ के गरेर हुन्छ उहाँले झिक्नुपर्छ। आर्थिक संयोजक भनेको हाम्रो शिवकुमार राई, उहाँले सुन पसल छ, उहाँले सुनै बेचेर भए पनि इज्जत त टाल्नु पऱ्यो नि होइन?
सुन बेच्नु पर्यो।
विक्रम राईले 10 धुर बेचेर भए पनि टाल्नु त पऱ्यो नि त यार।
यो रमाइलो कुरा भन्नु कि यो बाध्यात्मक परिस्थितिले तपाईँहरूलाई समस्यालाई बाँधेको बेला मैले यसलाई विडम्बना भन्नु,
अब तपाईँलाई म के भन्छु भने फुटबल त मान्छेले इजी छ भन्नुको मतलब सबैले फुटबल यहाँबाट त्यहाँ हुन्छ, त्यहाँबाट त्यो पोस्टमा गोल लागेपछि त्यो टिमले जित्छ।
हेर्दा रमाइलो सुन्दा रमाइलो, तर कठिन कति
कति रमाइलो छ, सुन्दा रमाइलो, वृद्ध वृद्धलाई पनि थाहा हुन्छ फुटबल होइन, यङ्गेस्टहरू झन् फुटबलको फ्यान नै हुन्छन्। अब भनिसकेपछि कति खर्च हुन्छ भन्नेमा नजाउँ क्या, किनभने यहाँका पत्रकार एक दुईजना पत्रकार भनेको लगभग लगभग ढल्छ जस्तो लाग्छ मलाई सुनेर क्या।
सुनेर हामी त ढल्दैनौँ,
तपाईँ चाहिँ ढल्नुहुन्न जस्तो लाग्छ, किनभने तपाईँको एउटा कोशी नेपाल भनेको एउटा स्टार हो नि त मिडियामा,
हामी चाहिँ ढल्दैनौँ। तपाईँले यति भनिदिनु भयो कि धेरै धेरै धन्यवाद।
होइन? त्यसैले यो एउटा हुन्छ नि युट्युबे एउटा कोठा राखेर एउटा ल्यापटप राखेर चलाउने पत्रकारलाई थाहा हुँदैन होइन? त्यस्तो पत्रकारहरूले चाहिँ मलाई लाग्छ समाज होइन नगरमै नेगेटिभ फाल्ने न्युजहरू हुन्छ नि जुन पत्रकारिता, त्यसलाई छाड्नु होइन, त्यसलाई खेदाउनु नै पर्छ जस्तो मलाई लाग्छ।
त्यो छाड्नु पर्यो, त्यतिसम्म नगरिहालौँ होला।
किन भन्दाखेरि उसलाई थाहा छैन क्या।
हुनु चाहिँ यो मञ्च बसेर त्यस्तो बोल्नु चाहिँ नहुने हो, होइन?
होइन, म फेरि यस्तो मान्छे हो, मैले अहिलेसम्म कसैलाई ठगेको छैन, बुझ्नु भएन? त्यसैले मलाई कसैसँग बोल्नु मलाई उयो लाग्दैन। मलाई यहाँ मात्रै होइन, मलाई त अहिले धेरैवटा मिडियाले बोलाइरहेको छ, म त आफ्नो अस्वस्थ भएर म जानु सकेको छुइनँ।
होइन भने यही भाषामा यही शैलीमा बोल्नुहुन्छ।
मेरो यही हुन्छ यो। किन भन्नुहुन्छ भने मैले कसैलाई मैले चोर्नु पठाएर गोल्डकप गरेको होइन, कसैलाई मैले ठगेर तँलाई चाहिँ डबल पैसा हुन्छ, पैसा झिक कार्यक्रम गरौँ भनेर मैले कार्यक्रम गरेको होइन क्या, बुझ्नु भएन? मैले चाहिँ जति पनि साथीभाइहरू हुनुहुन्छ विदेशमा बस्नुहुने होइन, एउटा बेलबारीभरिकै विदेशमा बस्ने हङकङ, युके होइन, कतार, कोरिया बस्ने साथीभाइले नै सहयोग गरेको नि, थाहा छ? 8 लाखभन्दा बढी पैसा उठ्छ त्यसमा। तर किन हो थाहा छ तपाईँलाई?
विदेशी रोजगारमा गएका साथीहरूले,
र जो मान्छेले लेख्यो नि त्यो मान्छेलाई उठाउनु लाउनुहोस् त, कति पैसा आउँदो रहेछ। र विक्रम राईलाई उठाउनु लाउनुहोस्, विश्वास हो नि। पत्रकारिता हो भनेर जे पनि लेख्नु मिल्ने। भोलि त म पनि पत्रकारिता हुन्छु नि यार, दर्ता त जसले पनि गर्नु पाउँछ नि त लोकतन्त्र देशमा। लोकतन्त्र देशमा
तर हाम्रो पेसा पनि गाह्रै छ, सजिलो त कहाँ छ र, चुनौती छ नि।
तपाईँहरूको पेसा कति छ भने मलाई चाहिँ के लाग्छ भने पत्रकार साथीभाइहरूलाई मेरो आफ्नो भनाइ, पत्रकारिता गरोस् कि यस्तो गरोस्, उसले भन्दाखेरि चाहिँ करिब करिब एउटा वार्ड होस्, एउटा नगर होस्, यो चाहिँ विश्वसनीयता हुनुपर्छ भन्ने मलाई लाग्छ।
विश्वसनीयता होस्, होइन?
तर यो आज लेखेको न्युज, अस्ति लेखेको न्युज, ए बाबा बेलबारी नगरपालिकामा गोल्डकप हुँदैछ, बेलबारी नगरपालिकाको नगरसभामा चाहिँ पत्रकार सम्मेलन कहाँ चाहिँ गर्नुपर्ने त? मैले पार्टी प्यालेसमा गर्नुपर्ने। अनि पार्टी प्यालेसमा मैले गर्दै गर्दाखेरि कहाँबाट ल्यायो फेरि?
प्रश्नमा प्रश्न।
पत्रकारसँग सकिन्छ हामीले 14 अङ्क। पुलिसलाई तेल हाल्ने माग्ने पत्रकारहरू देखेको छु मैले यो बेलबारीमा। पुलिसभन्दा गुन्डा होइन यो पत्रकारहरू, सबै नहोला, फेरि तपाईँलाई पेच चाहिँ नपरोस्। जुन अहिले हैसियत देखाउँदैछ त्यो पत्रकारले, त्यसको हैसियत मलाई थाहा छैन, कहाँबाट आयो, के गर्यो, कहिलेदेखि पत्रकारिता गर्यो, त्यो मलाई थाहा छैन।
उहाँले मलाई सिकाइराख्नुपर्छ। तपाईँलाई म भन्नु, जसले लेख्यो नि बेलबारी नगरपालिकाले बेताना छ नि, यो बेताना दिल्ली भन्ने एउटा पत्रिका निस्किन्थ्यो नि, तपाईँलाई थाहा छ?
यो त हामीलाई सब
थाहा छ, तपाईँलाई थाहा छ, तर तपाईँ भन्नुहुन्न। किन भन्नुहुन्न भने पत्रकारहरू एक भइहाल्छ क्या, नङ र मासु।
थाहा छ नि हामीलाई,
मैले आज गलत गर्दैछु भने त नलेखै भन्छ क्या, त्यो मलाई राम्ररी थाहा छ, किनभने म राजनीतिकर्ता हो भने त मलाई थाहा छ, बुझ्नु भएन? त्यो मैले अहिले
त्यतिसम्म पनि नहोला केही राजनीतिक कर्मीहरूको
सुन्नुहोस् न, सुन्नुहोस्, मैले अहिले बोल्नु पर्यो र मैले भन्नु पर्यो भने बेतना डायरीले दिल्लीले लगेको वर्षको 5 लाखको हिसाब कहाँ फरफराइ गरेको छ? यसले बेलबारी नगरपालिकाको चाहिँ 11वटा वार्डको चाहिँ यसले पोजिटिभ लेख्छ। अरू कुनै पत्रकार, अरू कुनै नगरले चाहिँ बेलबारी नगरलाई एट्याक गर्नु खोज्यो भने यही पत्रकारको ले चाहिँ बेताना डेलीले चाहिँ यसले सेभ गर्छ भनेर दिएको होइन र? के गर्नु दिएको? त्यसको अनुहार हेरेर दिएको हो र हामीले? डन हो र त्यो पत्रकार? हामीले पैसा दिनुपर्ने? हामी राजनीतिकर्ता पनि राम्रो हुन्छ भन्ने हुँदैन, कहिलेकाहीँ हामीले तलमाथि बोल्नुपर्छ, बुझ्नु भएन? नगरपालिकामा चाहिँ नेगेटिभ लेख्ने, अनि नगरपालिकाको पैसाबाट चाहिँ आफ्नो फ्यामिली पालिनुपर्ने, बाइकमा तेल हाल्नुपर्ने, बाइकमा सर्भिस गर्नुपर्ने। मैले अरू भन्नुपर्छ? मलाई एकदम हट भएको छ यो पत्रकारसँग। सुन्नुहोस्, सम्बन्धित मान्छेसँग मलाई एकदम हट भएको छ।
सम्बन्धित पत्रकार अरूसँग तपाईँको हट छ कि छैन?
छैन मेरो 6-7वटा त छ नि त बेलबारीमा। अहिले नयाँ आए पनि कछुवा ठिक छ बरु। कोशी नेपाल भनेको कुरा त अब तपाईँले, मैले अघि पनि भने, अहिले फटाफटले हेर्नुहोस् गरिरहेछ नि त होइन, सञ्चार माध्यमले राम्रै गरिरहेछ नि।
स्थानीय सञ्चार माध्यम त
अनि एउटा सञ्चार एउटा चाहिँ हाम्रै नगरको चाहिँ फेरि हामीले नै पैसा दिएर पालिनुपर्ने, अनि नगरसभा कहाँ गर्ने, ठाउँ नगरपालिका हो भनेर लेख्ने, अनि टिकट नगरपालिका हामीले 60 लाख थुपार्नु, 60 लाख उयो गर्नको लागि हामीलाई गाह्रो भइरहेछ, 13.5 लाखमा अनि हामीलाई लेख्ने, त्यसको हैसियत अनि त्यसलाई के थाहा रहेछ त? ल भन्नुहोस् त, के थाहा रहेछ? थाहा रहेछ? तपाईँ नढाँटिकन भन्नुहोस्, थाहा रहेछ? तपाईँलाई मैले सबै विवरण दिएँ, 15 लाख म होइन 30 लाख दिन्छु म तपाईँलाई, अर्जुन कुरुङलाईलाई गरेर देखाउनुहोस् ल।
फेरि त्यो हाम्रो पाटो परेन कि तपाईँले भनेअनुसार हामी नसक्ने रहेछौँ।
सुन्नुहोस् न,
किन भन्दाखेरि तपाईँले जति अहिले आँकडा देखाउनु भयो आर्थिक रूपमा जुन तपाईँले मलाई बुझाउने कोसिस गर्नुभयो अथवा मैले बुझ्ने कोसिस गरेँ, त्यसमा त डबलै घाटा हुने रहेछ
हजुर हजुर, तपाईँले बुझेर पनि सुन्नुहोस्, तपाईँले अहिले बुझ्नु त भयो भन्नुहुन्छ, भरे फेरि पत्रकारितातिर चाहिँ नलाग्नुहोस् फेरि, तर यो कुरालाई चाहिँ पोजिटिभ भोइसले छोड्नुहोस् भन्ने मेरो कुरा, बुझ्नु भएन?
होइन। यो पत्रकारिता भनेको चाहिँ एउटा पेसा हो होइन।
हो
यो पेसासँग त म जीवनभरि रहन्छु, तर कस्तो भने तपाईँले भन्नुभएको विषय चाहिँ हामीले के बुझ्यौँ भन्दाखेरि होला तपाईँको अहिले सम्बन्धित व्यक्तिसँग अथवा उहाँहरूले बुझेर नबुझेर केही कन्ट्राडिक्सन भयो आफ्नो ठाउँमा, तर तपाईँले बुझाए अनुसार मैले के बुझेँ भन्दाखेरि आर्थिक व्यवस्था पनि प्रमुख जटिलता रहेछ भन्ने कुरा चाहिँ बुझेँ।
या हजुर हजुर
अब यो सँगसँगै फेरि तितो कुरा नगरौँ भने तितो कुरासँग आएको अब चाहिँ फेरि यता गोल्ड कपमै आउँला हामी है।
हजुर, है ठिक छ। होइन, मेरो त व्यक्तिसँग होइन कि त्यो लेखाइ छ नि, त्यो लेखाइसँग चाहिँ मेरो हट भयो क्या। त्यो लेखाइ छ नि, शब्दको लेखाइमा यो मुलुकको परिवर्तन हुन्छ।
संजोगवश है यही प्लेटफर्म मिलेको है हामीले, यो तपाईँको तिक्तता चाहिँ फेरि यहीँ पोख्नु पर्ने भयो
बुझ्नु भएन? तपाईँलाई थाहा होइन, मलाई एकदम मलाई साँच्चै भनेको कुरा, मलाई यहाँ आएर मैले सबै पोख्नु पाएर मलाई निन्द्रा लाग्यो होला, लाग्छ होला आज, न त मलाई निन्द्रा लाग्ने थिएन क्या।
आज।
किन भन्दाखेरि पत्रकारिता त्यस्तो हुनु हुँदैन क्या अर्जुनजी, पत्रकारिता त निट एन्ड क्लिन हुनु पऱ्यो नि। एउटा खाली पेजमा यसरी हेर्दाखेरि दाग लाग्नु भएन क्या त्यो पत्रकारितामा, बुझ्नु भएन?
एउटा सामान्य रूपमा तपाईँहरूले हेर्ने परिदृश्य अथवा तपाईँहरूले गरेको आशा त त्यो भयो, तर पत्रकारिता आफैमा भास्ट चिज हो।
हो हजुर
यो मलाई चाहिँ के लाग्छ भने यो एक दशकभन्दा लामो भइसके तापनि अझै सिक्दैछु भन्ने लाग्छ क्या, अझै कति भास्ट रहेछ भन्ने कुरा अहिले मात्रै बुझ्दैछु म।
हजुर हजुर, नै त्यो त हामी जीवन बाँचिन्जेलसम्म सिक्ने क्रममा मात्रै हो।
यो एउटा अध्ययनको क्षेत्र रहेछ कि जति अध्ययन गरे पनि एउटा व्यक्ति चाहिँ अपुरो रहने रहेछ क्या।
हजुर, त्यो त 100% मानवतामा त्यो रहन्छ।
यो सँगसँगै अब फेरि कुराकानीले अगाडि बढाउँ गोल्ड कपभित्रै है।
हजुर हजुर हजुर, हुन्छ, हस्, बढाउँ बढाउँ, ठिक छ।
सुरक्षा व्यवस्था चाहिँ कस्तो रहेको छ?
सुरक्षा व्यवस्था एकदमै यसपालि राम्रो छ हाम्रो, पहिले पनि राम्रै हो, अहिले पनि राम्रो छ। तपाईँले अहिलेसम्म साथीहरूसँग जाँदाखेरि कहीँ मिसअन्डरस्ट्यान्डिङ भएको, घर झगडा भएको त तपाईँले सुन्नुभएको छ जस्तो मलाई लाग्दैन।
अहिलेसम्म त शान्तिपूर्ण नै वातावरण छ होइन।
हो, सुरक्षित त हाम्रोमा राम्रै हुन्छ।
सुरक्षा गर्नेमा हामीले 4-5 वटा हाम्रो स्थानीय हाम्रो प्रशासनज्यूहरूसँग कुरा भइसकेको छ। र फुटबल भनेको चिज विश्वमा हेर्नुहोस् कहीँ झगडा हुँदैन, खेलाडी खेलाडी हुन्छ तर दर्शक हुँदैन,
तर कुनै कुनै ठाउँ त विश्वमा देखिन्छ त्यो फेन्सहरू सपोर्टरहरू हुन्छ नि त होइन, बेलबारीमा चाहिँ नहोस्,
त्यो देखिन्छ। त्यो अब आफ्नो सपोर्टर फ्रेन्डहरूसँग उनीहरू कुटाएर, तर हुनु हुँदैन। बेलबारीमा भयो भने मैले अघि पनि केही पनि हुँदैन हो।
योभन्दा ठुलो असफलता अरू केही पनि हुँदैन जस्तो लाग्छ मलाई।
मान्छे जहाँ कुटपुटी हुन्छ, जहाँ आन्दोलन हुन्छ, त्यो जहाँ आन्दोलन हुन्छ त्यो अनसक्सेस सरकार हुन्छ। जहाँनिर खेलकुदमा चाहिँ कुटपिटी हुन्छ त्यो आयोजक चाहिँ असफल हुन्छ क्या।
फेरि रनिङ कप आएको छ नि सर, रनिङ कप चाहिँ करिब 7 लाख बराबरको रनिङ कप होइन, त्यो प्रेस मिट पनि तपाईँहरूले गर्नुभयो, सार्वजनिक पनि गर्नुभयो, 8 लाख बराबरको है, बडो बडो आकर्षक छ होइन, च्याम्पियन लिगको जस्तो कि इन्टरनेसनल च्याम्पियन लिगको जस्तो झन्डै झन्डै त्यो प्रकार देखिने, सुन पनि जडित चाँदी पनि जडित, यो कल्पना चाहिँ कसरी गर्नुभयो?
हजुर हजुर, 7 होइन नि 8 लाख। हजुर हजुर, च्याम्पियन लिग हो। हजुर हजुर, यो यस्तो छ, हामी त खेलाडी भएर नि हरेक कुरा आउँछ नि, हामी खेलकुद नै हेरिरहेको छौँ। जस्तै मोबाइल खोलो हामी फुटबल नै हेर्छौँ, त्यो फुटबल गेममा के चाहिँ नौलो कुराहरू छ त्यो हामी हेर्छौँ।
यो तपाईँ क्लब मार्फतै यो चाहिँ प्रस्ताव गएको कि जो सम्बन्धित व्यक्ति जसले चाहिँ सही गर्नुभएको छ कि उहाँले नै होइन म यस्तो गरिदिन्छु भन्नुभएको?
हो हो नै एउटा हाम्रो गाउँमा समाजसेवी दाई होइन, ज्योतिराज दाई चाहिँ मेरो एकदम हृदयको दाई हो। उहाँले मलाई सानैदेखि हुर्काउनु भयो। ज्योतिराज राई भनेको मान्छे चाहिँ अहिले हाम्रो फिल्मको सञ्चार माध्यममा अहिले उहाँ धेरै माथि टप लेभलमा हुनुहुन्छ। उहाँको आफ्नो अफिस पनि छ। उहाँ दाइसँग मैले एकदेखि नै मैले उहाँसँग मेरो यो खेलकुदको विषयमा र यो बेलबारी लक्ष्मीमार्ग पहिलोबाटै उहाँ सहयोगी हो।
गोल्ड कप एक पहिलो गोल्ड कपदेखि नै
हजुर, व्यक्ति सहयोगी। अनि उहाँहरूको चाहिँ फ्यामिली सबैजना युकेमा, हङकङमा। उहाँको बुवा चाहिँ अलिकति जोडौँ न, उहाँको बुवा चाहिँ ब्रिटिस आर्मी। अनि उहाँले पहिले म सानै हुँदा पनि 48 सालमा एउटा कप गर्नुभएको थियो क्या लक्ष्मीमार्गमै, उहाँकै आयोजना, उहाँकै बुवाको एनबी रुम्बाङछा राईकै नाममा हाम्रो आयोजना गर्नुभएको थियो क्या।
ए उहाँकै आयोजनामा
त्यो नमरोस्, त्यो चाहिँ मर्नु हुँदैन। त्यतिखेरको लगभग लगभग त्यो टुर्नामेन्ट भनेको बिग टुर्नामेन्ट थियो त्यतिखेर, त्यस बेलाको या धेरै राम्रो हेर्नुहोस् है।
त्यस बेलाको स्थानीय क्षेत्रमा होइन?
अनि त्यसपछि उहाँलाई त्यो स्मरण आइराख्ने बुवाको होइन, अब ब्रिटिस आर्मीको मेजर होइन खस्नुभयो। म दाइ, उहाँको जेठा दाइ पपुराज दाइ होइन, अब दिदीहरू पनि हुनुहुन्छ हङकङमा होइन, नुना दिदीहरू हुनुहुन्छ। दिदीहरूसँग चाहिँ म खासै क्लोज छैन, दिदीहरूको नाम आउँदैन। पपुराज दाइ र ज्योतिराज दाईको नाम आउँछ होइन, देवाजीको नाम आउँछ, अरूको चाहिँ त्यति मलाई खासै दिदीहरू भन्छु, दिदी सेवा भन्छु, के भन्छु त्यति हो होइन। अब नानु दिदीहरू हो, नानु दिदीहरूले सबैजनाले सल्लाह मैले मेरो प्रस्ताव मैले राखेँ। पपुरा दाई युकेबाट आउनु भएको थियो, दाइ मेरो योजना यो छ हौ, बेलबारी या बेलबारी लक्ष्मीमार्गलाई चिनाउनको लागि चाहिँ मलाई कप बनाइदिनुपर्छ भने मैले। कस्तो कप हो भन्नुभयो ज्योतिराज। लगभग 3 केजी चाँदी र 2 तोला सुनको चाहिँ कप हुनुपर्छ होइन, कस्तो खालको भन्नुभयो। ठिकै छ विचार। त्यो बेला अब चिया गफ भयो, हामी ती बस्यौँ लक्ष्मीमार्गमै। अनि दाइलाई मैले चाहिँ भने अब तपाईँहरूको बुवा पनि अब यत्रो यहाँ होइन लक्ष्मीमार्गमा बसेर यी मेजर यिनीहरू चाहिँ अब होइन पहिले 48 सालमा पनि एउटा गोल्डकप गर्नुभयो तपाईँहरूले होइन, यत्रो कप गरेर बुवाको नाम चाहिँ हट्नु हुँदैन। अब तपाईँहरू युकेमा सिफ्ट हुनुभयो, दिदीहरू हङकङमा, ज्योतिराज दाईको अब जग्गा बेच्नु चाहनुहुन्न, माया गर्नुहुन्छ, काठमाडौँमा घर होइन, त जग्गा जमिन पनि यहीँ छ।
ए जग्गा जमिन यहीँ छ उहाँको।
भनेपछि तपाईँले लक्ष्मीमार्गमा देवाजीको नाममा चाहिँ एनबी रुमाङछा राईको चाहिँ एउटा कप बनाइदिनु पर्यो 8 लाखको भने मैले। त्यसो भनेपछि उहाँहरू हुनुहुन्थ्यो पपुरा दाई र ज्योतिराज दाई। अनि त्यसपछि ठिकै छ हामी एकपल्ट विचार गरौँला भन्नुभयो। अनि उहाँहरू जानुभयो काममा। अनि त्यसपछि भोलिपल्ट पर्सिपल्ट पोजिटिभ कुरा आयो। ज्योतिराज दाईले भन्नु, विक्रम अब दाई हाम्रो सल्लाह भयो घर फ्यामिली बन्ला जस्तो छ है कप भन्नुभयो। भनेपछि म त धेरै खुसी भएँ नि त हो, मेरो त यत्रो चाहना थियो होइन, मेरो त ड्रिम हो नि यो त एउटा होइन, मेरो त एउटा इतिहासमा लगभग लगभग यो कपको त अब
ड्रिम पुरा बेलबारीको इतिहासमा यो त पहिलो हो नि। मोरङमा छ यतिको कप भएको थियो विगतमा?
मैले देखेकै छुइनँ, थिएँ, मलाई अहिलेसम्म देखेको छुइनँ, थाहा छैन मलाई।
रनिङ सिन यस्तो निर्माण गरेको थियो, थाहा छैन नि होइन तपाईँलाई?
अनि यो मेरो नौलो कप भन्दाखेरि चाहिँ म आफू खुसीले,
भनेपछि यो एलेक्स सिटी फुटबल क्लबले रचना रच्यो होइन त एउटा इतिहास,
हजुर हजुर हजुर, एउटा इतिहास बेलबारीले रचेको हेर्नुहोस्।
रनिङ कपको
तपाईँलाई फेरि थाहा छैन होला, त्यो कपमा त उहाँको बुवाको सुनको त लोगो छँदैछ, तर पछाडिपट्टि हामीले चाँदीकै चाहिँ फेरि हामीले बेलबारी नगरपालिकाको लोगै राखेको छौँ कछुवाको, बुझ्नु भएन?
बेलबारी नगरपालिका लेख्नु भएको छ लोगो। त्यो फेरि अहिले बेलबारी नगरपालिकाले हस्तान्तरण गर्नुभयो अस्ति।
हो, हामी त्यहीँ हो, हाम्रो सम्पत्ति जोडिएको हो त्यो, बुझ्नु भएन?
3 पटक कसैले जित्नु पर्यो भने मात्रै, जिते भने मात्रै लग्न पाए, नजितिन्जेलसम्म त्यहीँ रहन्छ।
जित्यो भने मात्रै ल त्यहीँ रहन्छ। हामीले त नगरपालिकामा सम्पत्ति जोडेको हो नि यो। तर not a joke, कुनै व्यक्ति, एउटा व्यक्तिले 8 लाखको स्पोन्सर कप गर्नु भनेको चाहिँ पैसा भएर मात्रै हुँदैन है सर, परिवारले हो।
त संस्थाले भन्दा पनि परिवारले मात्रै गर्नु त गाह्रो विषय हो, सहज
फेरि सुन्नु न, परिवारले एउटा परिवारले एउटा परिवारको, उहाँहरूको परिवारले चाहिँ एउटा कप स्पोन्सर गर्छु भनेको चाहिँ धेरै पैसा भएर होइन क्या बिचरा, त अरबौँ सम्पत्ति भएर होइन क्या, मन भएर हो।
त्यो त अरबौँ सम्पत्ति भएर होइन, मन भएर होइन त।
त्यसैले जे गर्नु छ नि मनबाट गर्नुपर्छ। जुनै कार्यले गर्नु, कार्य छ गर्नु भने सफाबाट गर्नुपर्छ भन्ने मेरो कुरा हो। उहाँहरूसँग सम्पत्ति धेर भएर दिएको होइन नि, यो त बेलबारीलाई चिनाउनको लागि गर्नुभएको क्या उहाँहरूको फ्यामिलीले। मैले त्यो कप हेर्नुहोस् त, मैले कहाँ घर लानु पाएँ त? अस्ति भर्खर प्रेस मिट हो होइन, प्रेस मिटमा चाहिँ ज्योतिराज राईजीले नगर प्रमुखलाई हस्तान्तरण गरिदिनु भयो दिलप्रसाद राईले। अहिले दिलप्रसाद राईको चाहिँ अफिसमा छ, त्यसलाई सेभ गरेर राखेको छ होइन। अनि यो के हो त भन्नुहोस् त? आफू व्यक्तिगतले चाहिँ सेल्फिस भएर काम गरेको छ ल भन्नुहोस् त। त्यसै कारणले मलाई यस्ता खालको पत्रकारहरू हुन्छ नि छिलिया, अनि मलाई यो प्रेसर भइहाल्छ, यो छिलिया खालको हुन्छ नि, लेखेर चाहिँ पैसा 5,000 दिन्छु है तिमीलाई नलेख भन्ने खालकोहरू पत्रकारहरूलाई चाहिँ प्रेसर हुन्छ क्या।
फेरि तपाईँ त्यहीँ आउनुभयो,
अहिले सायद मैले 10-15 हजार दिन्छु त्यसलाई चाहिँ डिलिट गर्नु नि भनौँ भने सायद हुन्छ कि यस्तो पनि लाग्छ होइन।
फेरि तपाईँ त्यहीँ आउनुभयो।
मलाई यो प्रेसर छ क्या अर्जुनजी, रियल भनेको।
अनि यो इन्टरभ्यू हेर्नुभयो भने त उहाँको रिस अधिक उठ्छ होला हौ,
नगरपालिकाको पैसा खाने, हजुर होइन, यो मैले धेरै सको हो। फेरि तपाईँलाई म भनिदिउँ मेरो आफ्नो व्यक्तिगत,
होइन? त्यो त्यतातिर नजाउँ होला, अब यहाँ गोल्ड कपकै कुरा गरौँ होला है हामी।
गोल्ड कपको कुरा गर्नुहोस्, तर मैले जुन काम गर्दै गरेको लेख्यो, नेगेटिभ लेखाएको छ नि,
त्यसमा एउटा रिस चाहिँ तपाईँलाई छ,
रिस छ। फोन गरेर 20,000 दिन्छु कि त्यो डिलिट गर्नु न भनेपछि भोलि हुन्छ क्या, त्यो पनि थाहा छ मलाई पत्रकारिताको।
यो त चुनौती नै हो त फेरि उहाँलाई।
पत्रकारिता त मैले राम्ररी बुझेको छु नि, कहाँ चौथो अङ्ग हो, राम्रोसँग बुझेको छु।
होइन, सबै पत्रकारलाई भन्नु मिलेन, पत्रकारिता पेसालाई भन्नु मिलेन।
मैले अघि भने नि सबै पत्रकार, मैले भने नि 6-7वटाको एउटा यो छिलिया छ नि, उहाँलाई भनेको हो मैले।
फेरि यो लालछना हामीलाई आयो भने यो त नमिठो हुन्छ, हामीलाई त पक्कै पनि भन्नु मिलेन।
अब यस्तो हो, तपाईँहरू सफा सफा तरिकाले लेख्नुहुन्छ।
सकेसम्म हामीले हाम्रो नैतिकतालाई कहिले पनि दाग लाग्न दिएको छैनौँ र दाग लाग्ने छैनौँ।
तपाईँहरूले नै दाग लाग्ने कुरा गर्नु भने त किन पत्रकारिता गर्नु भन्नु त, किन गर्नु?
गाह्रो छ, हामी त्यो गर्नु पनि सक्दैनौँ, हाम्रो धर्मले मान्दैन पनि। अब फेरि गोल्ड कपमै जाउँ है हामी।
त्यसै कारण त्यो मलाई पत्रकारिता एउटा साह्रै मनपर्छ क्या, त्यो एउटा हाम्रो लेडिज जुन उहाँबाट एउटालाई खोजेर लिएर विद्या चापागाई वाट हेर्नुहोस् त, उहाँको भ्यू हेर्नुहोस् न।
विद्या चापागाईको कुरा गर्नुभएको होइन,
पत्रकार मलाई पैसा उठाएर दिनु पर्दैन, मलाई पैसा चाहिँदैन, त्यो हो नि पत्रकारिता यार। अनि 20,000 दिन्छु डिलिट गर त, ए 15,000 दिन्छु डिलिट गर त भन्ने पत्रकार हुन्छ? त्यो त आफ्नो छोराछोरीलाई पढाउनु, आफ्नो पेट पाल्नु, आफ्नो बाइकमा तेल हाल्नु
त्यस्तो गर्नु भएन भन्ने तपाईँको चाहिँ आशा हो तपाईँको,
आशा। हेर्नु त त्यो लेडिज कति स्ट्रङ रहेछ एउटा नेपाली हो।
होइन? उहाँको त हामी प्रशंसा गर्नै पर्छ।
तपाईँहरूले लेख्नुपर्छ उहाँहरूको विषयमा। भोलि अर्जुन गुरुङ राईले बेलबारीबाट इतिहास लेख्यो भने हामीले मिडियामा बोल्नुपर्छ। अर्जुन गुरुङ राई चाहिँ निट एन्ड क्लिन थियो है मिडियामा, उहाँसँग के स्वार्थ थिएन भन्ने छ। जुन अहिले यो तपाईँको यो अहिले म तपाईँको स्टुडियोमा आएर बोलेको छु नि, खर्च त भएको छ नि
यसको त खर्चको कुरै नगरौँ, वडा अध्यक्षज्यू अथवा क्लबको अध्यक्षज्यू जे भए पनि खर्च त अधिक भएको छ।
होइन? अहिले मलाई थाहा छ राम्रोसँग, सुन्नुहोस्, खर्च त भएको छ हजुर हो, त्यसै मलाई म बुझ्छु क्या।
यो संस्था हो, यो संस्था त खर्च नगरिकन त धेरै अस्तित्व
तर संस्था हो नि यो तपाईँको, तपाईँले कोशी नेपाललाई बचाउनको लागि चाहिँ केही फन्ड त छ नि तपाईँसँग
फन्ड त के तपाईँको अहिले पैतृक सम्पत्ति सबै जहाँ लाग्यो भन्ने डर भइसक्यो, सानो ठाउँ छ।
होइन? हो। अनि तपाईँलाई चाहिँ आफ्नो घर जान्छ भन्ने पिर, हामीले फुटबल खेलाएर जाँदा हाम्रो जग्गा जाँदै गर्दा चाहिँ पिर छैन र?
त्यो त तपाईँ हाम्रो पिर उस्तै छ, किनभने हामी सामाजिक काममा छौँ।
हो, मैले अघि पनि भने नि, सामाजिक काम, राजनीतिक, पत्रकार, पुलिस एउटै हो हामी।
आर्थिक व्यवस्थापन त हेर्नुहोस्, यो देशलाई नै
हो,
आर्थिक सङ्कटमा छ कि बडो गाह्रो छ।
हो हो, गाह्रो छ।
आर्थिक सङ्कटको त कुरै नगर्नु, अलिक व्यक्तिगत भयो कि जस्तो लाग्यो।
हजुर हजुर
अब गोल्ड कपमै जाउँ है, तपाईँलाई म गोल्ड कपमै केन्द्रित गर्दैछु
हजुर, गर्नुहोस्, ठिक छ ठिक छ।
विक्रम सर। अब हामी कुराकानीको अन्तिमतर्फ आएका छौँ।
हजुर,
विशेष गरी जति पनि अन्तर्राष्ट्रिय राष्ट्रिय खेलाडीहरू चाहिँ बेलबारीमा
आउनुहुनेछ।
आउनुहुनेछ, उहाँहरूको बस्ने ठाउँ अथवा उहाँहरूलाई राख्ने ठाउँको व्यवस्थापन चाहिँ कतिको राम्रो छ अथवा कसरी गर्नुभएको छ? किनभने यो त एउटा चुनौतीको विषय हो।
यो चाहिँ
यहाँ आइसके पछाडि के समस्या छ भन्दाखेरि कहाँ राख्ने, कसरी व्यवस्थापन गर्ने, कुन ढङ्गले राख्ने भन्ने चाहिँ एउटा समस्या छ कि यो चाहिँ कसरी व्यवस्थापन गर्नुभएको छ?
हजुर हजुर हजुर। अब यो चाहिँ यस्तो छ, हाम्रो बेलबारी होटलमा हामीले बेलबारी हाम्रो एउटा होटल छ, उहाँ हामी एउटा क्लबलाई त्यहाँ भनिसकेको छौँ, भोजपुरलाई। हामीले पथरीमा ब्रिगेड वाइज बेलबारी अब हेर्नु त कहाँ छ त, हामीसँग ठाउँै छैन नि, कहाँ छ ल भन्नुहोस् त।
बेलबारी बाहिर जानु पर्यो है, ठाउँै छैन है।
बेलबारीमा चाहिँ अझै मलाई लाग्छ यहाँका
यो समस्या त यो पनि रहेछ नि त एउटा।
हो समस्या, एकदम समस्या।
अलि ए डिभिजन लिग स्तरको यो गेम खेलाइरहँदा गोल्ड कप गरिरहँदाखेरि त आएर एउटा राम्रो होटेलमा राख्न सक्ने स्थिति पनि छैन रहेछ नि त हाम्रो।
हजुर हजुर, छैन। त्यही भएर त मैले पथरी, मैले इटरी खोज्नु, विराट चोक खोज्नु परिरहेछ।
विराट चोक सुन्दर रहेछ।
हजुर, खोजिरहेको छु। अब करिब करिब भइसक्यो 2-3 वटा, 5वटा टिमलाई राख्नुपर्ने। त्यसै कारणले अब धेरै कुराहरू छ क्या अर्जुन सर, त्यसै कारणले मलाई धेरै बोल्नु पनि मन लाग्दैन। जसले आज फेरि अब मलाई नै फेरि कस्तो लाग्छ भने नि, मेरै कुरा गर्छ मै ठुलो भएँ जस्तो पनि लाग्छ क्या, किनभने ठुलै मान्छेको कुरा काट्ने हो नि त, होइन र भन्नु त यो मुलुकमा।
अब कुराकानीको अन्तिममा जाउँ। जब अघि बढिन्छ तब
जस्तै अहिले केपी ओली प्रधानमन्त्री, 3 करोड पब्लिक नेपालमा, तपाईँ आफै हेर्नुहोस् उहाँको लाइकमा 1 करोड होला होइन, 50 लाखले के गर्छ त, हामीलाई कमेन्ट गर्छ नि होइन। तर त्यो कमेन्ट गर्ने मान्छेले गरेको कमेन्टलाई उहाँले पढ्नुभयो भने सुध्रिनुहुन्छ क्या। त्यसै कारणले अघि मलाई जे कुरा आयो नि त्यो कुरा मैले सुध्रिनु चाहिँ पर्छ। तर मलाई नगरपालिकाले 50 लाख दियोस्, म टिकट 1 रुपियाँ लिँदिनँ। त्यहाँ त छ नि त सुध्रिने ठाउँ, होइन र?
ए यो त
होइन त ल भन्नुहोस्, नगरपालिकाले ल 50 लाख चाहिँ बेलबारी अन्तर्राष्ट्रिय गोल्ड कपलाई दिने, तर टिकट लिनु पाउनुहुन्न वडा अध्यक्षज्यू भनेर मेयर साहबले कार्यपालिकाबाट पास भयो भने म लिन्छु त, लिन्छु ल भन्नुहोस् न। र भोजपुर गोल्ड कपमा 35 लाख दिनुहुन्छ कैलाश तामाङले।
ए भोजपुर गोल्ड कपमा है 35,
ओ भोजपुर त्यहाँ चाहिँ पैसा लिँदैन। त्यहाँ चाहिँ किन लिँदैन भन्नुहुन्छ भने त्यहाँ चाहिँ स्पोन्सर, त्यो पालिका हो, नगरपालिका हो नै, नगरपालिका, भोजपुर नगरपालिका, म जान्छु खेल्नु गोल्ड कप त्यहाँ हो, जान्छ हाम्रो।
त्यो त पालिका हो, गाउँपालिका हो। ए भोजपुर नगरपालिका, यहाँ तपाईँहरूको टिम जान्छ यहाँ
उहाँहरूले हामीलाई दिँदा पनि 1,30,000 हारेर 3 दिनमा आउँदाखेरि 1,25,000 दिएर पठाउनु फियर हो।
फियर।
त्यो त दिनु त पऱ्यो नि त, हामीले जसरी दिएको छौँ त्यसरी दिन्छ। उहाँ चाहिँ कैलाश दाईले, मेयर साहबले त्यहाँको क्लबलाई 35 लाख दिनुहुन्छ अनि टिकट नल्याऊ भन्नुहुन्छ होइन। अनि स्पोन्सर के के गर्दाखेरि 45-50 लाख पुग्छ।
यो यस्तो कठिनाइ भयो भने यो अथवा सुझाव भनौँ अथवा मलाई लागेको कुरा, तपाईँहरूले 2 वर्षमा एकचोटि 3 वर्षमा एकचोटि गराउँदा हुँदैन, सालै पछि गराउँदा त आर्थिक जटिलता त सधैँ रहिरहने पर्यो नि त।
हजुर हजुर, हामीलाई नगरपालिकाले वर्षको 2 वर्षमा 35 लाख रुपियाँ दियो भने गर्न सकिन्छ, किनभने स्पोन्सर त भाग्छ नि त सर।
कुरो एउटै त भयो, सुन्नु न, कुरो एउटै त भयो। जस्तो कि
अनि स्पोन्सर तपाईँलाई वर्षौँ दिँदैछ, त्यो स्पोन्सरले 2 वर्ष पछि दिन्छु भन्छ त।
ए स्पोन्सर चाहिँ भाग्ने चान्सेस हुन्छ है, ए
अनि कतिवटा स्पोन्सर भाग्छ ल भन्नुहोस् त? 5वटा स्पोन्सर भाग्छ।
उहाँहरूले सालै पछि गर्नु
सालै पछि गर्नुपर्छ भन्ने हो उहाँहरूको हामीसँग एग्रिमेन्ट। Not a joke हो नि, अर्को कठिनै छैन त।
फेरि त्यो पनि अर्को कठिनाइ त्यता छ।
म त एउटा रथमा दुईवटा पाङ्रा मिलाएर लगेको छु, एउटा स्पोन्सरलाई एउटा नगरपालिकालाई, अनि त चलिरहेछ।
भनेपछि तपाईँको त तपाईँले त्यसरी मिलाएर राख्नु हुँदैछ, तर हामीले हेर्दाखेरि चाहिँ नगरपालिका र स्पोन्सर मिलाएर लग्दा तपाईँको जटिलता देख्दा दुईवटा रथमा दुईवटा खुट्टा राखेर हिँड्नु भइरहे जस्तो देखियो।
त्यही त, तपाईँहरूको आँखा त्यस्तो हुन्छ क्या, त्यो आँखालाई चाहिँ पोजिटिभ बनाउनु पऱ्यो तपाईँहरूले, त्यही भएर भनिरहेको छु मैले तपाईँलाई, होइन?
गाह्रो गाह्रो किन भन्नु न, थोरै तलमाथि भयो भने त लड्ने चान्सेस म्याक्सिमम् देखियो।
लडे अघि भन्नुभयो 2 वर्षमा गऱ्यौँ भने अर्कोचोटि मलाई स्पोन्सर दिएन र 15 लाखले गोल्ड कप हुन्छ अन्तर्राष्ट्रिय, काठमाडौँबाट 3वटा क्लब बोलाउनु पाइन्छ?
भनेपछि तपाईँले 2 वर्षमा गर्नु भने त गोल्ड कपै गर्नु नसक्ने भयो।
सकिँदैन, स्पोन्सर त माइनस हुन्छ नि त हामीसँग। त्यस्तो हो, हामीले टुबक भयो अरू सबैसँग गरेको छौँ।
अब कुराकानीको हामी अन्तिम मोडमा आइपुगेको छौँ।
हजुर सर।
अन्तिममा के भन्न चाहनुहुन्छ यही गोल्ड कपसँग सम्बन्धित रहेर?
अन्त हजुर होइन जाँदिनँ म।
अब चाहिँ हामी व्यक्ति विशेषसँग तपाईँको जति नै रिस भए पनि अब नगरौँ।
अब यस्तो छ, अब हाम्रो 11 गतेदेखि सुरु छ बेलबारीमा गोल्ड कप।
हामीले राष्ट्रिय खेलाडीहरू पनि आउनुहुँदैछ। हामी जसरी टिभीमा हेर्छौँ लाइभ हेर्नुको लागि बेलबारी सम्पूर्ण नगरपालिकाको आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई आएर हेरिदिनुहोस् भन्ने मेरो हृदयबाट उहाँहरूलाई स्वागत गर्न चाहन्छु। सम्पूर्णले हेर्नु पनि पर्छ फुटबल। मैले अघि अलिकति अघि पनि जोड्दा जोड्दै हाम्रो अलिकति ट्विन्स भयो कुरा होइन। अहिले फुटबलमा भविष्य पनि छ फेरि सर, होइन। अहिले नेपाली महिलाले फ्रान्समा गएर लिग खेल्छ नि साम्बा,
हो,
अहिले उहाँले सावित्रा भण्डारी, उहाँले अहिले एक वर्षको एग्रिमेन्ट चाहिँ 55 लाखमा गर्नुहुन्छ।
सावित्रा। च्याम्जोङ पनि हुनुहुन्छ।
अहिले च्याम्जोङ भर्खर जानुहुँदैछ, अब जाने हो होइन। त्यसै कारणले के हो भन्दाखेरि फुटबलभन्दा पहिले कराउँथे, अब फुटबल खेलकुदबाट भविष्य बनाउन सक्छ। सर हामीले अहिले 11 जना खेलाडी बोलायौँ भने एकजनालाई हारे पनि जिते पनि 10,000 दिएर पठाउनुपर्छ अनिवार्य।
अनिवार्य।
हारेर जान्छ 10,000 दिने जाने, जितेर जान्छ 10,000 दिने, अर्कोपल्ट खेल्छ फेरि 10,000 लाने, मिनिमम 7,000 हो एउटा खेलाडीको अहिले गोल्डकप खेल्ने खेलाडीको। हारे पनि जिते पनि है फेरि, अनि जितेर हारेर गएर पनि फेरि हामीले सेकुवा, अन्डा, फ्रुटी, कोक, रेडबुल खुवाएर पठाउनुपर्छ नि त।
तागत त चाहियो,
चाहियो नि त बिचरा। सजिलो छ र फुटबल गराउने मान्छेलाई साह्रो छ। यहाँदेखि एन्फा खेल्नेलाई नि छैन।
खेल्नेलाई पनि गाह्रै छ नि है, भने जस्तो सुविधा छैन, डाइट छैन।
अहिले एन्फामा हेर्नुहोस् त्यति नै गाह्रो छ बिचरा होइन। एन्फाको पदाधिकारीहरूले धेरै राम्रो गरिसक्यो नि, छैन त भन्नु त। अहिले आउने नयाँ पदाधिकारीज्यूहरूले के गरेन भन्नु त।
त्यो विषयमा हामी पछि बसेर कुराकानी गर्नेछौँ।
हजुर
तपाईँको अमूल्य समय दिनुभयो, तपाईँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
हजुर, तपाईँलाई पनि मेरो आफ्नो मनको मलाई परेको कुरा, आजको परेको कुरा मैले कहाँ लगेर पोखौँ जस्तो भएको थियो, तपाईँले मलाई बोलाएर यही मञ्च पाएर मैले यही तपाईँको
यही मञ्च पाइयो होइन, स्टुडियो
स्टुडियोमा मैले आफ्नो मनको कुरा, अब मलाई रिस छैन, मैले तपाईँसँगै पोखिसकेँ, तपाईँ आफै मिडिया कर्मी मान्छे होइन, तपाईँमाथि मैले पोखेँ नि त, अब मलाई रिस छैन। तर मैले व्यक्तिसँग रिस होइन, अघिको पनि त्यो लेखाइबाट मात्रै हो। फेरि त्यो जो उहाँले जुन लेख्नु भएको छ त्यो लेखाइ चाहिँ फेरि 1000% चाहिँ मिस्टेक है।
चित्त नबुझेको।
फेरि उहाँले बुझी बुझी लेख्नु भएको हो नि त, बुझ्नु भएन। त्यसै कारणले तपाईँले यहाँ बोलाएर मलाई मेरो आफ्नो भनाइहरू मलाई यहाँ राख्नु दिनुभयो र यहाँको कोशी नेपालको टिमलाई मेरो आफ्नो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद।
हस्।
दर्शकबिन, मैले पनि अहिले बिदा माग्ने बेला भइसकेको छ। फेरि अर्को श्रृङ्खलाका साथ अतिथि लिएर म तपाईँहरूको सामु उपस्थित हुने नै छु। त्यतिन्जेलको लागि भने म अर्जुन कुलुङ र मेरो इन्टायर टिमलाई बिदा दिनुहोस्। हस्त धन्यवाद, नमस्कार।